नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले एकदमै स्वास्थ्यवर्धक अनि एकदमै स्वादिष्ट खसीको खुट्टाको सूप बनाएर देखाउँदैछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। खसीको खुट्टाको सूप बनाउनको लागि सबैभन्दा पहिला त हामीलाई खसीको खुट्टा चाहिन्छ। मैले यो दुईवटा खसीको खुट्टा लिएकी छु। वेटमा यो 500 ग्राम छ। मैले 500 ग्राम खसीको खुट्टालाई यसरी ठुलो ठुलो पिस गरेर काटेर लिएकी छु। पिस आफूलाई मनपर्ने साइजमा काट्न सकिन्छ। मलाई चाहिँ खसीको खुट्टाको सूप बनाउँदा खसीको खुट्टाको पिस चाहिँ अलि ठुलै मनपर्छ, त्यही भएर मैले यति ठुलो ठुलो पिस गरेर काटेकी हुँ। अब यसलाई पकाउनु पर्छ। ग्यासमा मैले एउटा कुकर बसाएकी छु। कुकर राम्रोसँग तातिसकेपछि अब मैले यसमा तेल राख्छु। तेल आफूलाई जति चिल्लो खान मन छ त्यही अनुसार राख्न सकिन्छ। मैले चाहिँ अलि धेरै राखेँ, हजुरहरू थोरै राख्न पनि सक्नुहुन्छ। तेल तातिसकेपछि यसमा जिरा मेथी फुराउन सकिन्छ। मैले चाहिँ यो जिरा मात्रै फुराएँ। जिरालाई एकछिन राम्रोसँग पाक्न दिन्छु अनि म यसमा प्याज राख्छु। मैले दुईवटा सानो सानो साइजको प्याजलाई यसरी लामो लामो गरेर काटेकी थिएँ। यो प्याजलाई तेलमा राम्रोसँग भुट्दै पकाउनु पर्छ। अब म यसमा खुर्सानी राख्छु। दुईवटा हरियो खुर्सानीलाई मैले यसरी काटेकी थिएँ। यो खुर्सानी राखेर तेलमा प्याज र खुर्सानीलाई सँगै भुट्दै पकाउनु पर्छ।
숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강. 이건 사랑 같은 시시한 게 아니야. 우리 같이 하자 다야.
अब यो खुर्सानी र प्याज राम्रोसँग पाकिसकेपछि यसमा खसीको खुट्टा राख्नुपर्छ।
주변이 내게 난 항상
यसरी राम्रोसँग पाकिसकेको छ प्याज र खुर्सानी। अब म यो खसीको खुट्टा राख्दैछु।
거울 안에 너보다 거울 밖의 사람 내가 어때 같은 그런 질문하면 난 항상 너에게
खसीको खुट्टालाई तेलमा भुट्दै पकाउनु पर्छ। लगभग 5 देखि 10 मिनटसम्म यसरी भुटेर पकाउनु पर्छ। अनि यो खसीको खुट्टाको सूप एकदमै टेस्टी हुन्छ। यसरी मैले भुटेर यस्तो कलरको भयो, यी राम्रोसँग भुटिसकेको छ यो खसीको खुट्टा। अब म यसमा 1 चम्चा जति अदुवा र लसुनको पेस्ट राख्छु। अदुवा र लसुनको काँचो टेस्ट हराउँदासम्म यो तेलमा पकाउनु पर्छ। अदुवा र लसुन राम्रोसँग पाकिसकेको छ। अब म यसमा केही धुलो मसलाहरू राख्छु। धुलो मसलामा मैले यो बेसार पाउडर लिएकी छु अनि जिरा पाउडर, त्यस्तै गरेर थोरै धनियाँ पाउडर। अब यो मसलाहरूलाई एकदम सानो ग्यास बनाएर 30 सेकेन्ड जति भुट्नुपर्छ।
거울 안에 너보다 거울 밖의 사람 내가 어때
एकदमै सानो आँचमा 30 सेकेन्ड जति मसलाहरू भुटिसकेपछि अब म यसमा यो टमाटर राख्छु। मैले एउटा ठुलो साइजको टमाटरलाई मसिनो मसिनो गरेर काटेकी थिएँ। अनि लगत्तै म यसमा नुन पनि राख्छु। अब यो टमाटरलाई पाक्न दिनुपर्छ। मैले यसरी कुकरको बिर्कोले छोपेर 2 मिनटसम्म पकाउँछु। अनि 2 मिनट पछाडि यसरी कुकरको बिर्को खोलेर हेर्दैछु। अब हाम्रो यो टमाटर पनि राम्रोसँग पाकिसकेको छ। यसरी मसला टमाटरहरू तेलमा भुटेर पकायो भने हाम्रो सुप एकदमै मिठो बन्छ। अब यसमा म पानी राख्छु। हामीले यो खसीको खुट्टालाई एकदम मजाले पकाउनु पर्छ, धेरै बेर पकाउनु पर्छ। त्यही भएर मैले यसमा टन्नै पानी राखेँ। यसरी पानी राखेर म एकछिन यो कुकरको बिर्कोले छोप्छु। उम्लिन थालेपछि मात्रै मैले कुकरको बिर्को बन्द गर्छु। हजुरहरूले मेरो भिडियोहरू हेर्दै आउनु भएको छ भने जहिले कुकरको बिर्को यसरी उम्लिन थालेपछि मात्रै बन्द गर्छे भनेर जिज्ञासा हुन सक्छ। कहिलेकाहीँ हाम्रो कुकर बिग्रेको हुन्छ, कुकरको लिड रबट लुज भएको हुन सक्छ। अनि यसरी उम्लिन थालेपछि यसरी रबट लगाएर कुकर बन्द गर्यो भने चाहिँ हाम्रो कुकरले एकदम राम्रोसँग सिटी दिन्छ। हजुरहरूलाई खसीको खुट्टाको सूप बनाउँदा बनाउँदै एउटा ट्रिक पनि सिकाएँ मैले।
अब यसलाई म एक सिट्टी आउन दिन्छु पहिला। यसरी कुकरले एक सिट्टी दिइसकेको छ। अब म एकदम ग्यास सानो बनाएर यसलाई आधा घन्टादेखि 45 मिनटसम्म पकाउनु पर्छ। मैले एकदम ग्यास सानो बनाएकी छु यति बेला। अब यो बिचमा कुकरले सिट्टी दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, तर यसलाई आधा घन्टादेखि 45 मिनटसम्म पकाउनु पर्छ। मैले यो 45 मिनट पछाडि ग्यास अफ गर्छु अब। अनि म यो कुकरको सिटी निक्लिँदासम्म आफै निक्लिन दिन्छु, अनि मात्रै हेर्छु। अब हाम्रो यो कुकर पनि राम्रोसँग सेलाइसकेको छ, सिटी निक्लिसकेको छ। अब मैले यो कुकर खोलेर हेर्दैछु।
보면 절대 걱정하지 않아 너의 건강. 이건 사랑 같은 시시한 게 아니야.
हाम्रो यो खसीको खुट्टा एकदम मजाले पाकेर तयार भएको छ। हेर्नुस् त, यी यति मजाले पाकेको छ। यसरी तान्दा यस्तै गरेर पकाउनु पर्छ। यो खसीको खुट्टालाई मजाले पकायो भने मात्रै यसको बेनिफिटहरू सबै पाइन्छ, फाइदा धेरै गर्छ यसले। जति पकाए उति फाइदा गर्छ। मैले यति बेला ग्यास अन गरिसकेकी छु। अब मैले यसमा गरम मसला राखेँ एक चम्चा, अनि यसरी एकपटक चलाएपछि अब म यसमा आवश्यकता अनुसार पानी राख्छु। खसीको खुट्टाको त सुपै खाने हो, त्यही भएर यसमा आवश्यकता अनुसार राख्न सक्नुहुन्छ हजुरहरू। मैले चाहिँ टन्नै पानी राखेँ। अब यसलाई उम्लिन दिन्छु। यसरी हाम्रो यो खसीको खुट्टाको झोल पनि उम्लियो। अब म यसमा धनियाँ राख्छु। मैले थोरै धनियाँलाई मसिनो गरेर काटेकी छु। यो धनियाँ राखेपछि हाम्रो यो खसीको खुट्टाको सूप बनेर तयार भयो। मैले चाहिँ अब यसलाई सर्भ पनि गर्छु। हजुरहरू यसलाई तातो भातसँग खान सक्नुहुन्छ अथवा यत्तिकै खान पनि सक्नुहुन्छ। यो जाडोमा यो खसीको खुट्टाले एकदमै फाइदा गर्छ। आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।